नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म विज्ञान र यति बेला चाहिँ भने घोपा क्याम्पमा आइसकेको छु। मुकुमलुङमा जुन आन्दोलन भइरहेको छ, आन्दोलनमा घाइतेहरूलाई भेट्नको लागि आइरहेको छु। उहाँको स्वास्थ्य अवस्था के छ, कस्तो छ, उहाँहरूको उपचार प्रक्रियाहरू के चलिरहेको छ, कसरी भइरहेछ भन्ने बारेमा यहाँहरूलाई जानकारी दिनको लागि म इमर्जेन्सीतिर आइरहेको छु। घोपा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको इमर्जेन्सी वार्डतिर जाँदैछु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु।
गरी प्रशासन
जुन मुक्कुमलुङ आन्दोलनको क्रममा यहाँ कतिजना साथीहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पुर्याइएको छ?
अहिले 4 जनालाई पुर्याइएको छ।
4 जनाले पुर्यायो। अवस्था कस्तो कस्तो अवस्थामा छ?
अहिले 4 जनामा चाहिँ एकजनाको अपरेसन गर्नुपर्ने अवस्था छ, जो चाहिँ दाहिने देब्रे हात फ्र्याक्चर भएर ल्याइएको छ, समर लिम्बू। उहाँको अपरेसन भोलिसम्ममा गर्ने भनेर हामीले तयारी गरेका छौँ। त्यो अनुसारले प्रशासनमा हामीले आफ्नो कुराहरू राखेका छौँ र प्रशासनले पनि भोलि उहाँलाई अपरेसन गर्ने गरी प्रशासनले व्यवस्था मिलाउने भनेर हामी अहिले भर्खर बाहिर निस्केका छौँ। अर्को हाम्रो शिशिर पोमुजीको चाहिँ अहिले अवस्था नर्मल छ, उहाँको त्यस्तो ठुलो समस्या छैन भन्ने कुरा आएको छ। उहाँको चाहिँ टाउकोमा हेड इन्जुरी भएर आउनु भएको थियो। सिटी स्क्यानमा चाहिँ त्यसमा कुनै समस्या छैन, बाहिर समस्या मात्रै हो, उहाँले रेस्ट गर्नुपर्छ भन्ने कुरा छ। र बाहिर चाहिँ एकदमै ज्यादा बुटहरू खाएको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ अलिकति स्वास्थ्य स्थितिमा अलिकति समस्या छ भन्ने कुरा छ। त्यो भएर उहाँलाई हामीले आज डिस्चार्ज गर्ने कुरा यहाँबाट भइरहेको थियो, तर पनि हामीले प्रशासनलाई रिक्वेस्ट गरेर उहाँलाई अब्जर्भेसनमा 2 दिन जस्तो राख्ने, किनभने उहाँलाई यहीँ राख्ने भन्ने कुरा हामीले गरेका छौँ। अनि अर्को चाहिँ
केसिङ
केसिङ लिम्बूजीको पनि चाहिँ अहिले टाउकोमा हेड इन्जर भएर आउनु भएको थियो। उहाँको चाहिँ त्यहाँ टाँका पनि माथि नै गरेर आउनु भएको थियो। उहाँको पनि सिटी स्क्यान हेर्दाखेरि चाहिँ सिटी स्क्यानमा केही समस्या छैन भन्ने भइसकेपछि उहाँलाई पनि डिस्चार्ज दिने भन्ने कुरा छ। र उहाँलाई चाहिँ अहिले तत्काल हामी डिस्चार्ज दिए तापनि उहाँलाई आफन्तकोमा पनि नपठाउने र ताप्लेजुङ पनि नपठाउने, उहाँलाई चाहिँ 2-4 दिन चाहिँ यहीँ आफ्नै हाम्रै सम्पर्कमा हाम्रै निगरानीमा रेस्ट गर्न दिने भनेर हामीले त्यो व्यवस्था मिलाइराखेका छौँ।
हाम्रै सम्पर्कमा
हामी कुनै एउटा होटलमा उहाँलाई निष्फिक्री रूपमा 5-6 दिन एक हप्ता जस्तो रेस्ट गर्नको लागि चाहिँ हामीले आग्रह र अनुरोध गरेका छौँ। उहाँले हुन्छ भन्नुभएको छ। उहाँ होटलमा हाम्रो आफ्नै साथीभाइहरूको होटलमा हामी राख्छौँ उहाँलाई। र अर्को चाहिँ हाम्रो एमके दर्नालजीको चाहिँ अलिकति टाउकोमा उहाँको पनि चोट लागेको कारणले गर्दा रिङ्गटा छुटिरहेछ भन्ने हिसाबले गर्दा टाउकोमा समस्या छ कि भनेर सिटी स्क्यान गराएका छौँ। र त्यो सिटी स्क्यान गराउँदाखेरि चाहिँ टाउकोमा त्यस्तो समस्या केही छैन भन्ने कुरा आइसकेपछि उहाँ पनि नर्मलै हो भन्ने हाम्रो बुझाइ भयो। र अर्को चाहिँ उहाँको अलिकति आँखामा, दाहिने आँखामा समस्या कालो बाहिर दाग लागेको छ, त्यसले गर्दा उहाँ आँखालाई चाहिँ अलिकति सेन्सिटिभ रूपमा उहाँले हेरिराख्नु भएको छ।
बाहिरै दाग बसेको छ।
अनि त्यसले गर्दा हामीले प्रशासनलाई चाहिँ के भनेको छ भने आँखा डक्टर, आँखा स्पेसलिस्टलाई चाहिँ तुरुन्तै बोलाइदिनुहोस् भनेर हामीले आग्रह अनुरोध गरेका छौँ। आउनुहुन्छ होला, अब आधी घन्टा एक घन्टापछि आँखा डक्टर आएर उहाँको विषयमा त्यो पनि चेकअप भएर समस्या छ कि छैन भनेर आइडेन्टिफाई गरेर उहाँलाई पनि डिस्चार्ज गर्ने भन्ने कुरा छ। उहाँ डिस्चार्ज हुँदा चाहिँ उहाँको आफ्नै घरमा गएर उहाँ धरानकै हुनुहुन्छ, त्यसले गर्दा उहाँ पनि डिस्चार्ज भएर जानुहुन्छ भन्ने छ। अहिलेको बिरामीहरूको कन्डिसन चाहिँ यस्तो आइराखेको अवस्था छ।
तारुकजी, जस्तै अब जुन उहाँहरूको कन्डिसन यो अवस्था छ होइन, जस्तै उहाँहरू त दुईजना सुरुमा हिजो आउँदा त जस्तै हाम्रो के अरे पोमु, उहाँ त एकदम सिरियस अवस्थाकै हामीले चाहिँ देख्यौँ होइन।
शिशिर पोमु
र अहिले चाहिँ चिकित्सकहरूले चाहिँ के भन्नुभएको छ, 3जना चाहिँ डिस्चार्ज हुने कुरा, 2जना डिस्चार्ज हुँदैछन् होइन। यो उपचारको प्रबन्ध चाहिँ कसरी गर्दै हुनुहुन्छ यहाँले?
त्यो उपचारको प्रबन्ध चाहिँ यो क्याजुअलिटी, यो चाहिँ नेसनल यो इभोल्युसनको कारणले गर्दा, आन्दोलनको कारणले गर्दा, राज्यबाट चाहिँ यो चाहिँ दमन भएको कारणले गर्दाखेरि चाहिँ सबै के अरे चाहिँ उपचारहरू चाहिँ फ्री हुनुपर्छ भनेर हामीले प्रशासनमा राखेको छौँ। र प्रशासनले पनि त्यसलाई सुनेर उहाँहरूको उपचार चाहिँ फ्री गर्ने गरी नै अगाडि बढेको अवस्था छ।
जस्तै।
ताजुजी, अब अहिले तपाईँहरू यहाँनिर रहिरहनु भएको छ, तपाईँ त मुकुमलुङ आन्दोलनको माथि काफ्ले पार्टीसम्मै पुगेर अथवा मुकुमलुङ नै पुगेर फर्किनु भएको छ होइन? त्यहाँको जुन त्यो अवस्था, त्यतिखेरको अवस्था र अहिलेको अवस्था बारेमा चाहिँ के जानकारी पाइरहनु भएको छ यहाँले?
अहिलेको अवस्थामा हामी हिजो जाँदाखेरि अब आन्दोलनको रूपमा गएका थियौँ, पदयात्रामा सहभागी हुने हिसाबले गएका थियौँ। पदयात्रा हामीले सम्पन्न गऱ्यौँ र त्यतिखेर पनि झडपहरू भए र त्यो पदयात्रा सम्पन्न भइसकिसकेपछि पछि फेरि चाहिँ हाम्रो के अरे चाहिँ ठेकेदार इन्द्र केरेमको त्यो टोली गएर पत्रकारहरूमाथि हातपात गर्यो भन्ने घटना पनि आयो। त्यस पछाडि साथीहरूले त्यहाँ नारा जुलुस गरेर कोण सभा सम्पन्न गरे र त्यस पछाडि भोलिपल्ट चाहिँ राँके जुलुस सम्पन्न गर्ने भन्ने पहिलाकै कार्ययोजना थियो र त्यो राँके जुलुस सम्पन्न गरिरहँदाखेरि चाहिँ शान्तिपूर्ण तरिकाले राँके जुलुस सम्पन्न गर्ने भन्ने थियो र प्रहरी प्रशासनसँग पनि त्यो विषयमा समन्वय भएको हो। समन्वय भएर प्रहरी प्रशासनले चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ त्यहाँ चाहिँ के अरे चाहिँ यो राँके जुलुस सम्पन्न गर्न दिएको पनि हो। तर पछि भिजिलन्तेहरू चाहिँ प्रयोग गरेर पुनः चाहिँ फेरि चाहिँ मैले हिजो पनि धेरै ठाउँहरूमा भनेको छु, योगेश भट्टराईको दाजुको मातृका भट्टराईको घरबाट चाहिँ ढुङ्गा हान्ने र त्यो भिडलाई चाहिँ उत्तेजित बनाउने काम भयो र त्यो भिड उत्तेजित भइसकेपछि प्रहरी प्रशासनसँग झडप भयो र त्यो घरहरूमा चाहिँ साथीहरूले पुल्ठो पनि फाले। त्यो परिस्थिति असहज परिस्थिति निर्माण भयो। त्यो असहज परिस्थिति निर्माण भइसकेपछि त्यो घटना घटिसकिसकेपछि साथीहरू चाहिँ हाम्रो आन्दोलनको कार्यक्रम सकियो भनेर चाहिँ जब घरमा गए, घरमा गइसकिसकेपछि अथवा बस्ने ठाउँहरूमा गए, बस्ने ठाउँमा गइसकेपछि चाहिँ 11, 11:30 बजेदेखि चाहिँ जुन हिसाबले बसेको ठाउँमा गएर अश्रु ग्यास घरभित्र हान्दै बाहिर निकाल्दै साथीहरूलाई दमनपूर्वक दमन गरियो, कुटपिट गरियो र कुटपिट गर्दै पक्राउ गरेर लगियो। त्यो चाहिँ जुन अमानवीय व्यवहार सरकारबाट भएको छ त्यसको चाहिँ हामी घोर घोर निन्दा र भर्त्सना गर्न चाहन्छौँ। सरकारले यसो हेर्दा चाहिँ युद्ध नै चाहेको, सरकारले चाहिँ यसो हेर्दाखेरि चाहिँ दमन गरेर नै चाहिँ यो आन्दोलनलाई तह लाउन खोजेको देखिन्छ।
हटाउन खोजेको जस्तै यहाँले भनिरहनु हुँदा चाहिँ यो एक प्रकारले चाहिँ आन्दोलनकारीहरूलाई घरभित्र नै असुल ग्यास हान्यो
घरभित्र नै अश्रु ग्यास हान्यो भन्ने छ।
है,
घरभित्र अश्रु ग्यास हानेर यहाँ अहिले पनि तपाईँलाई म यहाँ यो मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने चाहिँ के कुरा भन्न चाहन्छु भने यहाँ एकजना जो चाहिँ हात भाँचेर आउनु भएको छ समर लिम्बू र शिशिर पोमु, उहाँहरू चाहिँ खाना खाइसकेर बसेको बेलामा, आगो ताप्दै गरेको बेलामा, आफ्नो निवासमा आगो ताप्दै गरेको बेलामा घरभित्र के अरे चाहिँ अश्रु ग्यास हानेर उहाँहरूलाई बाहिर निकालेर अनि चाहिँ कुटपिट गरेर घाइते बनाएर ल्याइएको छ।
समर खाइसकेर आगो ताप्दै गरेको।
यो जति अमानवीय व्यवहार, यो जति ठुलो दमन, यो चाहिँ सङ्कटकालमा पनि यस्तो दमन हुँदैन थियो, जनयुद्धको समयमा पनि यत्रो ठुलो दमन हुँदैन थियो। यो शान्तिपूर्ण आन्दोलनमा सरकारले जुन हिसाबले दमन गर्नको लागि अगाडि बढेको छ, यो यसको सम्पूर्ण जिम्मा नेपाल सरकारले लिनुपर्छ, अहिलेको काङ्ग्रेस र एमालेको गठबन्धन सरकारले लिनुपर्छ, नेतृत्वको हिसाबले प्रधानमन्त्री केपी ओलीले लिनुपर्छ र नेतृत्वको हिसाबले अहिलेको गृहमन्त्रीज्यूले लिनुपर्छ। सँगसँगै सबैभन्दा ठुलो यसको जिम्मेवारी चाहिँ ताप्लेजुङको सिडिओले लिनुपर्छ। उहाँ सिडिओले त्यहाँ गएर चाहिँ शान्ति सुव्यवस्था कायम गर्नको लागि उहाँ खटिनु भएको हो र शान्ति सुव्यवस्था कायम गर्नको महत्त्वपूर्ण उहाँको जिम्मेवारी, उहाँको पहिलो जिम्मेवारी भनेकै ताप्लेजुङ जिल्लामा शान्ति सुव्यवस्था कायम गर्ने जिम्मेवारी हो सिडिओको, होइन? त्यो जिम्मेवारीबाट उहाँ पछि हटेर जनतालाई दमन गर्ने, जनतालाई चाहिँ निर्मम तरिकाले चाहिँ कुटपिट गर्ने, पक्राउ गर्ने र 11:30 बजे बसिराखेको ठाउँमा चाहिँ प्रवेश गरेर चाहिँ आतङ्क मचाउने, जुन हिसाबले आतङ्क मचाइयो त्यो आतङ्क मचाउने उहाँको जिम्मेवारी होइन। त्योबाट चाहिँ उहाँ अछुतो रहन सक्नु भएन। त्यसले गर्दा उहाँको हामी राजीनामा अथवा उहाँलाई चाहिँ कारबाहीको हामीले चाहिँ माग गरिराखेका छौँ। समग्रमा भन्न पर्दाखेरि चाहिँ मैले यहाँ भन्नै पर्छ, दोस्रो टिकापुर चाहिँ राज्यले निर्माण गर्न चाहिँ चाहेको देखिन्छ।
अब ताजुजी, यहाँहरू यहाँ अहोरात्र खटिरहनु भएको छ होइन, बिरामीहरूको अवस्थाको बारेमा त भनिहाल्नुभयो र उपचारको व्यवस्थापनको कुरा पनि यसरी भइरहेको छ। यो क्रममा हिजो मानव अधिकार कर्मीहरूको ज्याकेट लगाएको एउटा टोली पनि आएको थियो त्यहाँ मैले, के हो त्यो?
यो मानवाधिकार कर्मीलाई हामीले हाम्रो सोर्सेसहरूबाट निरन्तर हामीले सम्पर्क गरेका छौँ। माथि राँके जुलुस निकाल्ने बेलामा अथवा चाहिँ माथि चाहिँ पत्रकार साथीहरूलाई चाहिँ हातपात भएको बेलामादेखि लिएर माथि झडप भएको बेलामा पनि चाहिँ मानवाधिकार आयोगका साथीहरूलाई चाहिँ हामीले आग्रह र अनुरोध गरेर चाहिँ त्यहाँ गएर तपाईँहरूले हेरिदिनुहोस् भनेर हामीले बारम्बार भन्यौँ। उहाँहरू जान सक्नु भएन, त्यहाँ जानु भएन,
जान सक्नु भएन कि आउनु नै भएन?
उहाँहरू आउनु चाहनु भएन जस्तो मलाई लाग्छ, आउनु नै भएन। उहाँहरू आउनु भएको भए त यो घटना घट्दैन थियो नि। सुरुमै उहाँहरू चाहिँ त्यहाँ पुग्नु भएको भए त यो घटना घट्दैन थियो। मानवाधिकारवादीहरूले चाहिँ यो घटना घटाउनु हुँदैन भनेर भन्नुहुन्थ्यो। तर अब घटना घटिसकिसकेपछि उहाँहरू चाहिँ मानवाधिकार आयोगका साथीहरू चाहिँ कसरी घटना घट्यो, के भयो भनेर बुझ्न आइराख्नु भएको छ। यसले त्यति राम्रो सङ्केत चाहिँ गरिराखेको छैन।
भनेपछि तपाईँहरूले योभन्दा अगाडिको हरेक ठाउँमा बोलाउनु भयो, उहाँहरू जानु भएन है,
बोलाएको उहाँहरू आउनु भएन। निरन्तर हामी सम्पर्कमा छौँ, निरन्तर सम्पर्कमा छौँ। हामीले मानवाधिकार आयोगका साथीहरू आइदिनु पर्यो भनेर, गइदिनु पर्यो भनेर हामीले बारम्बार रिक्वेस्ट गरिराखेका छौँ, भएन।
तर पनि
दाजुजी, यसै सिलसिलामा अलिकति मानव अधिकारवादी चाहिँ अहिले जुन पत्रकारहरूभन्दा पछाडि पछाडि कुद्ने हो कि क्या हो,
त्यस्तो देखियो। उहाँहरू चाहिँ पत्रकारभन्दा पछाडि हुनुहुन्छ।
होइन?
हो, पत्रकारज्यू, पत्रकार साथीहरू त फिल्डमै हुनुहुन्छ, पत्रकार साथी त घाइते पनि हुनुभयो फिल्डको झडपमा, त्यो चाहिँ एकजना पत्रकार साथी त घाइते पनि हुनुभयो होइन। भनेपछि पत्रकार साथीहरू चाहिँ फिल्डमै हुनुहुन्छ। त्यो फिल्डमा चाहिँ मानवाधिकार आयोग हुनुपर्ने हो। तर मानवाधिकार वादी आयोग चाहिँ अहिले के कसरी गरिरहेछ भने चाहिँ घटना घटिसकिसकेपछि मात्रै पुग्ने प्रवृत्ति देखिएको छ।
हो।
अब अहिलेसम्मको माथि फुङलिङमा अथवा त्यता घाइते भएको अरू को को हुनुहुन्छ भन्ने छ?
घाइते हुनुभएका 10-12 जना हुनुहुन्छ भन्ने छ। हाम्रो मेजर के यता दाई हुनुहुन्छ, उहाँ पनि घाइते हुनुहुन्छ।
असीम फालुङ्गा।
असुम पालुङ्गा दाई पनि घाइते हुनुहुन्छ भन्नुभएको छ। त्यहाँ महिला आज हिजो मेरो जानकारी अनुसार 3 जना कि 4 जना माथि उपचार गरिरहेछौँ भन्ने छ। उहाँहरूलाई पनि चाहिँ हामी धरानै पठाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। हुन्छ, तपाईँहरूले पठाउनुहोस् भनेर हामीले भनिराखेका छौँ। तर मलाई अझै पनि के लागिरहेको छ भने चाहिँ धेरै साथीहरू घाइते भएर काहीँ न काहीँ हुनुहुन्छ, तर सम्पर्कमा आउन सकिराख्नु भएको छैन भन्ने मेरो अझै पनि शङ्का छ।
कतिजना त अझै आन्दोलनकारी सम्पर्कमै छैन?
हो, अझै पनि कतिपय आन्दोलनकारीहरू सम्पर्कमै छैनन्। उहाँ हामीलाई जानकारी भएअनुसार चाहिँ अझै पनि 10-12 जना चाहिँ साथीहरू चाहिँ सम्पर्कमा आइराखेको छैन भन्ने कुरा आइराखेको छ।
कतिजना अहिलेसम्म तपाईँहरू जानकारी प्राप्त भयो?
अब त्यो चाहिँ कस्तो भने चाहिँ उहाँहरूलाई घरमा गएर चाहिँ त्यो जुन हिसाबले दमन गरियो, दमन गर्दाखेरि जो साथीहरू भागे त्यो भागेको साथीहरू चाहिँ अब त भाग्नुपर्ने परिस्थिति भयो, निहत्ता जनता त भाग्ने नै भयो। भनेपछि भागेका साथीहरू चाहिँ अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन भन्ने कुरा चाहिँ छ।
त्यो हिजो विभिन्न यो सामाजिक सञ्जालमा चाहिँ 20 जना कि 22 जनाको नाम लिस्ट चाहिँ आउट गरेको थियो, के हो त्यो?
15 जनाको नाम लिस्ट आउट गरेको थियो।
हो।
उहाँहरूलाई चाहिँ पक्राउ खाएको भनेर साथीहरूलाई आएको सूचनाको आधारमा त्यो के अरे चाहिँ नाम सार्वजनिक गरेको हो। तर यो कतिजना पक्राउ खायो भनेर नाम सूचना सार्वजनिक गर्ने जिम्मेवारी त सिडिओको हो नि त। आन्दोलनरत पक्षहरू चाहिँ यतिजना पक्राउ खाएको छ भनेर त्यो सूचना पत्रकार साथीहरूलाई दिने जिम्मेवारी त सिडिओ साहबको हो नि त। त्यो पनि भइराखेको छैन। भनिसकेपछि उहाँहरूले सबै सूचना चाहिँ लुकाउनु खोजिराख्नु भएको छ होइन। एकजना कुनै मान्छे चाहिँ तपाईँको चाहिँ फौजदारी अथवा चाहिँ कुनै गल्ती गरेर चाहिँ पक्रेको त साथीहरूलाई चाहिँ पत्रकार सम्मेलन गरेर के अरे चाहिँ सार्वजनिक गरिन्छ।
सार्वजनिक गरिन्छ।
यो त आन्दोलनमा राजनीतिक मुभमेन्टमा पक्राउ खाएको साथीहरूलाई त उहाँहरूले त सबै पत्रकार साथीहरूलाई त यतिजना साथीहरू चाहिँ पक्राउ खानु भएको छ भनेर सार्वजनिक गर्नुपर्ने हो नि, त्यो पनि भइराखेको छैन।
अब अहिले चाहिँ ताजुजी जस्तै के नेतृत्वलाई पक्रिने भन्ने कुरा हो?
नेतृत्वलाई पक्रिने भन्ने कुरा नै छ भन्ने चाहिँ आएको छ। त्यही भएर साथीहरू चाहिँ आन्दोलनलाई चाहिँ ठिक ठाउँमा लानको लागि नेतृत्व नै अहिले पक्राउ नपरिहालौँ, फेरि आन्दोलन गर्नुपर्ने हुन्छ भन्ने हिसाबले साथीहरू चाहिँ अलिकति कोल्टे परेर बसेको हो कि जस्तो पनि देखिन्छ होइन। तर मेरो चाहिँ के छ भन्दा चाहिँ अब हामी डराएर हुँदैन। कतिजनालाई पक्रिन्छ, हामीले गिरफ्तारी दिने, गिरफ्तारी दिएर चाहिँ गिरफ्तारी नदिएका साथीहरूले अब सशक्त आन्दोलन गर्ने, सशक्त प्रतिवाद गर्ने भन्ने दिशातिर नै अब हाम्रो स्ट्राटेजी जानुपर्छ, रणनीति जानुपर्छ भन्ने मलाई लागेको छ।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।